पनि ठिकै छु। र आज चाहिँ यहाँ किन यस्तो हल्ला भन्दाखेरि चाहिँ आज मेरो घरमा चाहिँ मेरो भाइको दाल भात, हाम्रो एउटा यो पनि एउटा उयो नै हो होइन।
सहरभित्र के को हल्ला?
यहाँनिर चाहिँ आज
त के पो भन्छ बढी जातमा चलाएको भन्छ।
दाल र राइस।
दाल भात भनेको चाहिँ जातमा चलाएको, अब तामाङनी बुहारीलाई चाहिँ
राईमा हुलाएको, राईमा भित्रको है।
पनि कृष्ण पनि हेलो भन्नु।
भनिदेऊ त भाइ तिमीले। हेलो भनिदेऊ।
भाइ छोडे म बसेँ।
हेलो, चिप्स देखाइदेऊ, चिप्स। चिप्स देखाइदेऊ। मेरो त कामै यही हो होइन, तपाईँहरू ठिक भएको के काम होइन, यो गाउँको भाउजूहरू भएको। हामी त यहाँनिर यस्तै बहिनी यहाँनिर कहाँ छौ बहिनी तिमी? बस्तीमा छु भन। हल्ला नगर। यहाँनिर चाहिँ बेसी भात पकाउनु परेर टाउको दुखेर गिदी निस्किन आँट्यो अरे हो। अब त्यस्तो नै हुन्छ होइन, गाउँ बस्तीमा चाहिँ हो, यस्तै हो। सबैजना एकदम बिजी छ आफ्नो आफ्नो काममा। यहाँनिर चाहिँ अब हाम्रो पाँच पञ्चे चाहिँ हामीले चाहिँ अब बुढो बुढो खाललाई राख्नुपर्छ। त्यही भएर चाहिँ बुढो खालहरूलाई चाहिँ पाँच पञ्चे पाँचजना राखेर चाहिँ, पाँच पञ्चे भनेको चाहिँ अब पाँचजना राखेर चाहिँ यसरी हाम्रो यो सगुन राखेर चाहिँ ढोग्नुपर्छ होइन। आज एकदम साइलेन्ट भइरहेको रहेछ नि त, बेसी बोल्नु पनि भएको छैन रहेछ हो, त्यही भएर बिस्तारै बोल्दैछु।
ठुलो छोरा अब प्रितमले चाहिँ अजात अब तामाङनी बिहा गरेकोले गर्दा यो चाहिँ अब तपाईँहरूलाई हाम्रो अब आज दाल भात चलाइरहेकोले गर्दाखेरि त्यसले गर्दा चाहिँ हामीले अब पाँच पञ्च पक्रिनु पर्ने कारणले गर्दा तपाईँहरूलाई पाँच पञ्च चाहिँ अब हामीले यो तपाईँहरूलाई हजुर पक्रिनुको लागि हामीले यो
सगुन
अब यसको शुभ कार्यको लागि यसो गर्नु लागि यसलाई जातमा उकास्नु पर्यो।
उकास्नु पर्यो।
लु, पाँच पञ्चले चाहिँ आज तपाईँहरू अब है बुढाखाका जो पनि हुनुहुन्छ है, हाम्रो बुहारीलाई चाहिँ अब हाम्रो थुलुङ जातमा उकास्नुको लागि चाहिँ आज तपाईँहरूलाई हामीले सगुन राखेर है अब तपाईँहरूलाई हामीले एउटा रिक्वेस्ट गर्दैछौँ, बिन्ती गर्दैछौँ र हाम्रो बुहारी छोराहरूलाई चाहिँ अब तपाईँहरूले राम्रो आशीर्वाद दिएर आज हाम्रो यो कार्यमा चाहिँ सफल तुल्याइदिनुहोस् बिन्ती।
अब यहाँ
यता फर्किनु पर्यो अलिकति। त्यसमै राखिदिनु नि सगुनमै।
चाहिँ मेरो छोरा बुहारीले र आज के पो नाम, द्रोबिन है, द्रोबिनलाई आज चाहिँ माइती पक्रेको मेरो बुहारीले। र अब अहिले चाहिँ अब यता बुहारीलाई तेरो
तैँले होइन?
तपाईँ।
के गर्ने अब तेरो भन्नु पऱ्यो नि त मैले अब।
जातभरि तेरो जात
भन्नु न, भन्नु
उसले भन्छ नि, रोबिनले आफै भन्छ अरे नि त।
अन्त के हुन्छ भने आइन्दादेखि अब घर पाता समेत दिएपछि अब कतिवटा कुरो कार्य मेरो पनि हुन्छ, उहाँको पनि हुन्छ कार्य, त्यसमा आउजाउ चाहिँ हुनैपर्छ। अब दिएर पछिको दिनमा हेत्तेरिका चाहिँ भन्यो भने चाहिँ त्यो चाहिँ हुँदैन। त्यो त हामी पनि अब उयो गरिहाल्छौँ होइन। त्यसमा त के गर्छौँ भने हामीले पनि एउटा एक्सन पाइहालेको हुन्छौँ, त्यस्तो चाहिँ नपाओस्। अब जस्तो कि आजको दिनमा आपत पर्दा मात्रै होइन, कोही बेला पर्छ, अब सबैलाई पर्छ, तर भन्नु चाहिँ हजुर भन्नु पऱ्यो होइन। अन्त के भने आजको दिन चाहिँ अब चाडबाड हुन्छ, दुःख कार्य सुख कार्य हुन्छ, अब त्यति बेला पनि भन्नु पऱ्यो, अब आउजाउ गरिरहनु नै पऱ्यो। पञ्चलाई चाहिँ यो भन्दै हजुरहरूलाई पनि यसै नै बिन्ती छ। अन्त के छ भने एउटा के आउँछ भने बागदत्त चाहिँ आउँछ, त्यो चाहिँ अहिले चाहिँ होइन, तपाईँको यहाँको चाहिँ बिहा पछि मात्रै त्यो चाहिँ दिनु सक्छ।
ल, आज हाम्रो चाहिँ के भन्छ, माइती पक्रिने कार्यक्रम चाहिँ तुर्‍यो र अब यहाँ चाहिँ अर्को कार्यक्रम चाहिँ के हुँदैछ भन्दा चाहिँ पकाइ तुल्याइको एकदम व्यवस्था छ होइन, तर पकाउने मान्छेहरू चाहिँ रिसले चाहिँ आगो आगो के बोल्छ त्यो भन्दा आगो भइसकेको छ हो साथीहरू। यहाँ हेर्नुहोस् त, सबै रातो पिरो, यो रिसले हो कि आगोले हो?
हो। यहाँ भाइरल यतातिर पनि हाम्रो यो अस्ति सुँगुरको मासु खाने यो परदेशी मान्छेहरू चाहिँ। ल हेर्दै जानुहोस् होला एन्डसम्म, तपाईँहरूलाई म देखाउने छु आजको यो सानो भ्लग साथीहरू। यहाँ चाहिँ पाक्दै रहेछ पनिर। यो पनिर चाहिँ कसलाई, बाहुन बाजेहरू छैन त? आमामा, सुँगुरको मासु 1 किलो खान्छ बाहुन बाजे परे। अनुहार मात्रै यो बाहुन बाजेको मार्छ होला। यहाँ चाहिँ चोचे।
यो चाहिँ हाम्रो
अम्बो, हेर्नुहोस् त, यो राईको त यो बिना त राई त बाँच्दैन नि। यो त हुनैपर्ने हो चोचे त हो।
यो चाहिँ
अन्त यो चाहिँ चिकन। ए, यो यसमा चाहिँ उयो मिक्स नगर्नु है, एउटैले चलाउँदैछ। नचलाउनु है, अन्त हामी पनि त खानु पर्यो। तामाङनी हो तर चोचे फेरि खतरा तानिदिन्छ। म चाहिँ तर के गर्नु, किस्मतले शर्मा भइपठाएछु, बाहुन पक्का पण्डितजी भइपठाएछु। त्यही भएर चोचे चाहिँ नखाएको 1-3 वर्ष भइसक्यो हो साथीहरू। पहिला त खतरा फेभरेटै हो, तर के गर्नु, परिस्थितिले छोड्नु पर्दो रहेछ। यहाँ चाहिँ हाम्रो लेखापढी हुँदैछ। यहाँ चाहिँ हाम्रो काकी, भेना, दादा हो है। चाहिँ हाम्रो सबै, के भन्छ त्यसलाई, ओल्ड जेनेरेसन, ओल्ड भन्दा पनि के मार्छ होला हौ अहिले। सबैजना यहाँनिर अब भेला भइरहनु भएको छ हो। अब यहाँ चाहिँ हाम्रो लेखापढी हुँदैछ उयसको लागि, अब अन्त माइती पक्रेको नि त, हाम्रो बुहारीले माइती पक्रेको चाहिँ उहै हुनुहुन्छ। हाम्रो चाहिँ अब भाइ भन्थ्यो होइन, अहिले चाहिँ अब सोल्टी पर्यो।
यो लेखापढीलाई प्रमाणपत्र कि के हो? एउटा छोटो नाम हुन्छ है। यो लेखाइ चाहिँ यस्तो भएको छ कि, आज तारिक 21/2/25 को दिन थुलुङ गाउँ दुप्टिन जिपी है, मिरिक निवासी स्वर्गीय योगराज राई थुलुङ है को कान्छा सुपुत्र श्री प्रितम राई थुलुङको शुभ कार्यलाई सफल बनाउनुको निम्ति दाल भात कार्यक्रम गरियो हो, जसको निम्ति राई माइतीको आवश्यक पर्न जाँदा माइतीको कार्यभार श्री द्रोबिन राई, अब यो पाछाहरू छ उसको हो, पिता जसबिर राई, कृषिकुञ्ज ग्राम, दुप्टिन जिपी नै पर्यो है। ल, सलमा राई, पिताको नाम भन्नु पर्यो, लाई चाहिँ चेली कालिम्पोङ निवासीलाई सुम्पियो। त्यति नै छ।
आयो, गऱ्यो। हेलो साथीहरू, यहाँ हेर्नु, यहाँ हामीले त खाइपी गरेर चाहिँ अब चाहिँ यहाँ यसो ड्राइभिङ हुँदैछ हो। सबै खाएकोहरू चाहिँ मैले भिडियो गर्नु पाइनँ किनकि बिजी भएर हो। र अहिले चाहिँ यस्तो एकदम चल्दैछ। यहाँ हेर्नु न, कालो भाँडाहरू यसरी मोल्नुपर्छ। अब गाउँ बस्तीमा त यस्तै हो, यी कालो भाँडाहरू मोल्नुपर्छ हो। आगोतिर पकाउनुपर्छ नि त गाउँ बस्तीतिर, ग्यासतिर कहाँ पकाइरहनु है। ग्यासमा पनि पाक्छ कि पाक्नु, तर फेरि आगो नफुकी हुँदैन गाउँघरमा त हो। त्यही भएर चाहिँ हेर्नुहोस् त साथीहरू, यी ड्राइभिङ एकदम। हजुर, भाइको दाल भातमा यस्तो यी दिदीहरूको बिजोग हो। है साथीहरू, अब चाहिँ यहाँनिर चाहिँ सबै सकेर चाहिँ सबैजना घर पनि जाइसक्नु भइसक्यो हो। र अब हामी पनि घर जान आँटेको। यहाँनिर अब सबै सुनसान भइरहेछ। घर गएर केटकेटीहरूको चाहिँ हल्ला छ यहाँनिर हो। हौ, हौ, हौ।
भोलि जानु?
अहिले जानुपर्छ घर।
भोलि, भोलि।
कहाँ भोलि आउनुपर्छ नि ल, भोलि। ल साथीहरू, अब चाहिँ मेरो यो सानो भ्लग चाहिँ यहाँनिर एन्ड गर्न चाहन्छु र फेरि भेटौँ ल अर्को भ्लगमा। Bye bye, see you. र फेरि अब 24 तारिक फेरि जन्ती जाँदैछ, फेरि यसो जन्तीको पनि तपाईँहरूलाई म देखाउने छु।